यत्रो आइडिया तपाईँलाई कहाँबाट आयो भन्नु त? म त हुन्छ नि दाइले यस्तो मा कसम साँच्चै ढाँटेको न, दाइको आइडिया चाहिँ हो क्या। चट्टी पनि बाठी हुँदो रहेछ, किनकि मैले चिया खाइदिनँ भने अङ्कलले फेरि एक कप चियाको मात्रै दिनुहुन्छ होइन। भोलिदेखि आउँदा हुन्छ होइन, भोलिदेखि आऊँ जुस पेल्नेमा क्या। ल दाइले त मलाई आउन भोलिदेखि 1200 रुपियाँ दिन्छु भन्नुभयो, तर म सब्सक्राइबरहरू बाटोभरि सब्सक्राइबरै सब्सक्राइबर भेट्छ यार। मा कसम मेरो त हुन्छ नि लटरी लाग्यो जस्तो भइरहेछ क्या आजकल होइन।
خطير ودماغي بتعمل. شايف عصافير.
Welcome back to my new another vlog. So आजको भ्लगमा तपाईँहरूलाई धेरै धेरै स्वागत छ है त। फाइनली हुन्छ नि जस्ट म यहाँ घरमा छु, जस्ट हुन्छ नि यहाँ पछाडि बसिरहेको छु, पुरा यहाँ यतातिरको सिनहरू म पुरा हेर्दै बसिरहेको थिएँ क्या अघिदेखि होइन। अनि मैले यसो सोचेँ अब सिन हेर्नुभन्दा पनि तपाईँहरूलाई भ्लग बनाइदिउँ न भनेर जस्ट हुन्छ नि मैले भ्लग बनाइरहेको छु होइन। अनि यहाँनिर टक्कसँगले यो ढोका सुरुमा बन्द गर्नुपर्ने हुन्छ हामीले होइन, दामी दामी पाराले। अनि हुन्छ नि मैले हुन्छ नि यतातिरको सिनहरू चाहिँ किन हेरेँ भने होइन, पहिला पहिला हुन्छ नि यतातिर म कति धेरै आउँथेँ क्या, म त हुन्छ नि यतातिर जस्ट यसरी परालहरू हामीले थुपारिरहेको हामी देख्थ्यौँ होइन। हुन्छ नि पहिला पहिलाकै केटाकेटीमा हुँदाखेरि होइन। अनि जस्ट परालमा हामी पुरा जाने बित्तिकै पुरा हामी खेल्न थाल्थ्यौँ क्या। उयो ठुल्ठुलो परालहरू भयो, त्यस्तो परालहरूमा हामी जान्थ्यौँ होइन, अनि खेल्थ्यौँ क्या। तर अहिले त्यो वाला भाइब्स मलाई आइरहेछ क्या। अनि घरिघरि त रुन पनि मन लाग्छ क्या, किनभने यस्तो है आमा पहिला पहिलाको जिन्दगी कति राम्रो थियो नि होइन। त्यही भएर नि मलाई दामी लाग्छ क्या। म त हुन्छ नि यस्तो हरियाली चट्टसँगले सिन यो हो नि त हौ, सिन हेर्नु पर्ने हौ केटा हो, तपाईँहरूलाई थाहा नै छैन। कन्याम जानुहुन्छ है, कस्तो दामी सिन देखाइरहेछ नि यतातिर है। अनि हुन्छ नि तपाईँहरूले हुन्छ नि ए यसले त खालि घरतिरकै भिडियो बनाउँछ भनेर मतलब त्यस्तो नसोच्नु होला। फेरि त्यस्तो सोच्नु भयो भने त फेरि म यहाँ कसैले देखेन नि मलाई होइन, फेरि म यहाँ परालमा खेलिदिन्छु नि फेरि साथी, त्यस्तो नसोच्नु होला होइन। किनकि भनेको मसँग अहिले पैसा छैन नि त, पुरै विदाउट मनी छ क्या म। पैसा भएको थियो भने बवाल मजा आउँथ्यो मलाई भ्लग बनाउन होइन। ए यहाँ परालमा जाउँ न हौ है। तर हुन्छ नि यो पराल धेरै सानो लाग्यो मलाई, म त अलिक ठुलो हुनुपर्ने थियो क्या यो परालमा होइन। ए है पराल हुन्छ नि, तपाईँहरू च्यानलमा नयाँ हुन्छ भने सब्सक्राइब गरिदिइराख्नु होला होइन। त्यही त भन्ने पऱ्यो नि त होइन। मलाई अब धेरै अल्छी लाग्यो, अनि म अब जान्छु गाउँतिर यसो डुल्न होइन। कति घरमा मात्रै बस्नु र पढ्नु होइन, यसो गाउँतिर पनि डुलिदिनु पर्ने हुन्छ हामीले होइन। यहाँ पेट्रोल पम्प अगाडि आइसकेँ होइन, जस्ट यहाँ मैले भाइहरूलाई देखिरहेको छु होइन, प्यारो प्यारो सब्सक्राइबर भाइहरू होइन। म पेट्रोल पम्पतिर यहाँ एउटा अङ्कललाई भेट्ने काम थियो, यो भाइहरूले मलाई पुरा ओ दाई भन्यो, तिमी मेरो के सब्सक्राइबर हो भाइ? हुन त यो भाइलाई त मैले अस्तिदेखि नै भेटाइरहेको छु होइन, यहाँबाट नठेला नि फेरि म सिधै।
दाइ बच्यो अनि म पनि त।
तिमी पनि हो? यहाँबाट मलाई फेरि यो भाइहरूले रिस उठेर ठेल्यो भने त म त सिधै तल पुग्छु होइन। त्यो भएर म यस्तो गर्नुपर्ने हुन्छ होइन।
त्यो भएर अब दाइ अब मुनि जानु पर्ने हुन्छ। अब हामी मुनि
के तिमीहरूको ग्राउन्ड हो यो?
या हाम्रै ग्राउन्ड हो।
लु केटा हो, लु खेलिदिउँ न त भलिबल, ए फुटबल खेलिदिने हो।
अब हामी मुनि गएर खेल्नु पर्ने हुन्छ। अब आउनुहोस्।
भाइ बहिनीहरूसँग आज म फुटबल खेल्ने हो।
बहिनी? हामी बहिनी हो त।
ए तिमी बहिनी होइन नि, यो भाइ हो भाइ। मैले हेर्दा तिमीलाई बहिनी जस्तो देखेँ नि त, त्यही भएर लु जाऊ त भाइ तिमी।
अन्त बहिनी हो नि त।
तर बाटो चाहिँ एकदम धेरै बकवास रहेछ भाइहरूको होइन, भाइ बहिनीहरूको। ए म त भाइहरूको राख्थ्यौँ न होइन। यसरी क्या ट्याक ट्याक खुट्टा टेकेर जानुपर्ने, यहाँबाट लड्यो भने त महाकसम है। फेरि यस्तो खालको रहेछ कि सिँढी पनि, अनि महाकसम यहाँ मलाई चाहिँ के भएको डर लाग्छ क्या यस्तोमा होइन, किनभने भरे लडेर खुट्टा भाँच्यो भने होइन के गर्नु होइन। ल भाइहरूसँग फुटबल खेल्नु पर्ने हुन्छ म होइन। ल भाइ यहाँ हान त एक, ए हावै, म त हावै हालेको रहेन रहेछ बलमा।
पर्ने हुन्छ। सँगै हावा हालेको भयो। एकछिन त्यतिकै।
फुटबल खेल्छु होइन, अब म चाहिँ पुरा नेमार हो होइन, नेमार खतरा हुनु पऱ्यो नि त। भाइ यता ल्याउ बल,
दाइले मलाई मार्छ।
ओ यता ल्याउ न यार, एकैछिन यता ल्याउ न। ए भाइ
अरे कहाँ?
मलाई त फुटबलै खेल्न आउँदैन होइन, जोत्ता भाइहरूसँग खेल्दैको होइन, मजा आउँदो रहेछ यार। लु बाटीमा खेल्ने भाइ
खेल्नु न।
मलाई भाइ बहिनीहरूसँग फुटबल खेल्दा लास्टै धेरै मजा आयो होइन। हो अब म लाग्छु कि तिमीहरू अब खेल्ने होला नि त होइन, अब म लाग्ने घरतिर।
लाग्ने।
ए घरतिर अरे मेरो एकछिन उता जाने काम छ ल भाइ। यो भाइ त अस्ति पनि आएको थियो नि त मेरो घरतिर, म देखिरहेको हुन्छु होइन। अनि विशेष गरी यो भाइ पनि हो, तिमी मेरो सब्सक्राइबर भाइ हो किन भन त?
हो।
हुन त यो भाइ मेरो सब्सक्राइबर पनि हो, अनि गाउँको छिमेकी भाइ।
ला अस्ति हामीले भेट्यौँ नि, हामी जाने बित्तिकै हामी के भयो सब्सक्राइब गरेर तपाईँलाई।
तिमी सब्सक्राइबर हो होइन, म त भाइ पनि।
ला यो भाइहरू के हो पुलिसको गाडीमा यस्तो यस्तो गर्नु हुँदैन है भाइ, सरारत हो नि यो भनेको। ला यता हेर, यो भाइ लास्ट फेरि सरारत रहेछ, फेरि गर त एकपल्ट। ल भाइ त है हेलमेट पनि लगाइदेऊ न, हेलमेट भाइले अब हेलमेट पनि लगाउँछ यहाँ। भाइ सुन न, हेलमेट पनि लगाइदेऊ अनि गाडी पनि स्टार्ट गरेर हिँड्देऊ न। तिमी पनि चढ्देऊ, चढिहाल तिमी पनि चढ्ने हो। यो भाइ पनि चढ्यो त यार, लास्टै धेरै सरारती भाइहरू रहेछ नि यिनीहरू होइन। भाइहरू म गएको, ल bye bye, tata bye bye भाइहरू। ओ भाइ म गएको है त भाइ, बाई बाई।
ल एक मिनट जानु।
ल ए तिमी लु फेरि एकपल्ट हान। ल ल बाई बाई। फाइनली गाइज हुन्छ नि यहाँनिर मलाई एउटा दाइले बोलाइरहेको हुनुहुन्थ्यो होइन। त्यो दाइले चाहिँ के भन्नु भने भाइ तिमी यसो फुर्सद मिलाएर आउन, तिमीसँग मेरो हल्का फुल्का काम छ अनि हामी दुईजना मिटअप हान्नुपर्छ भन्दै हुन्थ्यो होइन त्यो दाइले। अनि फाइनली आज म त्यो दाइलाई भेट्न गइरहेको छु होइन। अनि हेरौँ दाइको रियाक्सन कस्तो हुँदो रहेछ भनिदिनु पऱ्यो नि त होइन। आज शनिबार पनि हो नि त, त्यो दाइले अब म त पसल खुल्ला छ कि छैन मलाई त थाहा छैन होइन, र पनि हामी गएर हेरिदिनु पर्ने हुन्छ होइन। फाइनली मैले अङ्कललाई भेटाइसकेँ। अघि मैले हुन्छ नि अङ्कललाई मैले भेटाउँछु भन्ने चाहिँ जस्ट मैले अङ्कललाई भेटाइसकेँ। तपाईँ के भन्न चाहनुहुन्छ त अब?
भाइको प्रगति राम्रो हुँदैछ, यसरी नै प्रगति गर्दै जाऊ।
तपाईँ यहाँबाट बसको अङ्कलले धेरै भिडियो बनाइराख्नुहुन्छ होइन, महालक्ष्मीहरूको नि त,
ए सबै भाइ कुनै बाँकी छैन अब यताको त।
मितेरीको त केही यो यहाँ माथिबाट बनाउनुहुन्छ होइन तपाईँ?
यहाँ माथिबाट हो, यहाँ बाटोबाट पनि हो।
त्यो मिलियन मिलियन भ्युज आउँछ है, म पुरा हेरिरहेको हुन्छ नि।
भाइको बाबाको त बिग फ्यान हो नि फेरि।
अनि टिकटक पनि आइराख्नुहुन्छ होइन लाइभमा?
ए टिकटक त लाइभमा त अलिअलि
जस्ट अब अङ्कल र म चाहिँ कुनै दिन मिलाएर जानुपर्छ घुम्न ल।
ए भइहाल्छ। बाबा गाडीमा मितेरीमा महालक्ष्मी घाम आउँछ त
बाबाको मितेरीमा भएछ भने महालक्ष्मीमै भयो भने हुन्छ। हामी यहाँ चिया खान आँटेको अनि दाइले हुन्छ नि चिया खुवाउन आँटेको छ। म नखाने नखाने भन्छु तर दाइले होइन भाइ तिमी आइसक्यौ, यत्रो टाढा हिँडेर आयौ, तिमीले खानै पर्छ भन्नुहुन्छ यहाँ दाइले होइन। म नखाने हो दाइ चिया।
खाउँ न हौ, खाउँ।
अनि आन्टीले पनि, आन्टीकोमा त बिक्नु पऱ्यो नि त होइन आन्टी।
हो नि
आन्टी पनि बाठी हुँदो रहेछ, किनकि मैले चिया खाइदिनँ भने अङ्कलले फेरि एक कप चियाको मात्रै दिनुहुन्छ होइन, अनि त्यो भएन नि त, त्यही भएर म खाइदिन्छु। हो कि आन्टी भन्नु त? आन्टीलाई 20 रुपियाँ घाटा लाग्छ फेरि।
हो नि, मलाई खाना
पछि युट्युबबाट आएको पैसाबाट खानुपर्छ नि।
पछि युट्युबबाट आएपछि पार्टी हान्नुपर्छ ल अङ्कल।
यहीँ हाल्नुपर्छ ल। यहाँ कि उता बाहिर जाने हो?
टक्कसँगले मासु काटेर होइन, अनि बियर पनि हान्नुहुन्छ कि भन्नु न, ए बियर हान्नु। अङ्कल धेरै सोझो हुँदो रहेछ होइन,
सादा, एकदम सादा।
एकदम सादा हो। ए सादा।
बियर सियर सबै पाउँछ। अबदेखि आउँदाखेरि यहाँ खानु सबैजना।
यहाँ आन्टीको पसल चाहिँ यहीँ छेउमा छ होइन, एकदम फेमस पसल हो नि फेरि, हो किन आन्टी भन्नु त?
हो नि, 12 वर्ष भइसक्यो यहाँ गरेको मैले।
कति
मैले यो भाइ जत्रो हुँदाखेरि देखेको आन्टीको पसल होइन, म त भनौँ न राम्रो लाग्छ मलाई।
यो त अस्तिको भ्लगमा आइसक्यो यार।
आन्टीले यहाँ मलाई चिया दिइसकेको हुन्छ, म जस्ट हुन्छ नि यो चिया खानुपर्ने हुन्छ होइन। अनि तपाईँ नखाने?
मैले गर्दा खिच्नु पर्दैन,
म नखाने, मैले खाइसकेको।
मलाई मात्रै खुवाइदिनु भयो अङ्कलले होइन, किनभने यहाँदेखि म हिँड्दै आएँ नि त, त्यही भएर होइन।
चिया दिने मान्छे, चिया दिने मान्छे, चिया दिने मान्छे पनि, चिया दिने मान्छे।
सिधै गरेको खिच्नु पर्दैन।
चिया तपाईँले दिनुभएको आन्टीले एकदम दामी बढिया खालको चिया रहेछ, thank you very much. हुन त के पैसामै खाएको के thank you भनेर र पनि भनिदिनु पऱ्यो नि त होइन, हाम्रो आधार संस्कारले भए पनि होइन। अब आन्टीको यहाँ चियाको टेस्टको मैले परीक्षा गर्नुपर्ने हुन्छ है कस्तो रहेछ होइन। म त चिया त हामी फेरि धेरै मिठो खाने बानी छ नि त होइन, घरतिरै होस् चाहे जहाँसुकै होस् होइन, थोरै होस् तर मिठो होस् क्या, हो क्या आन्टी भन्नु त?
ला आन्टी अब फेरि हुन गयो अस्ति मान्छे
चिया राम्रो रहेछ, चिया मिठै रहेन रहेछ। होइन होइन मिठो छ मिठो छ, मैले ढाँटेकै। यहाँ हेर्नु न, तपाईँहरू कलरबाट थाहा पाइहाल्नुहुन्छ नि होइन चिया कतिको मिठो छ भन्ने कुरा।
उसको सब्सक्राइबरहरू कोही पनि आएर नखानु यहाँ।
मिठो छ है आन्टी।
बुट्टा गरेको चिया के मिठो छैन।
अनि 12 वर्ष आन्टीले भइसक्यो चिया बनाएको, नमिठो भन्ने त कुरै हुँदैन होइन, मिठै रहेछ है। अनि कुनै कुनै ठाउँमा यस्तो नमिठो बनाउँछ नि होइन, अनि त्यही भएर नि मलाई यस्तो यो हुन्छ नि कुनै कुनै पसलमा धेरै पानी हाल्छ नि त, अनि मलाई धेरै उयो लाग्छ होइन।
हामी त्यस्तो
म पसलतिर धेरै खाँदिनँ, जस्ट आन्टीले मिठो बनाउनु भयो मलाई खुसी लाग्यो होइन। बिदाइ गर्नुपर्ने हुन्छ मैले होइन। ल ल दाइ thank you, धन्यवाद, तपाईँले चिया खुवाउनु भयो होइन, तपाईँले राम्रोसँगले डोजर कुदाउनु है त।
ल भाइ ल, हस्, यो पनि बिग फ्यान हो नि तिम्रो?
भाइ तिमी मेरो बिग फ्यान होइन? ल ल भाइ मेरो बिग फ्यान रहेछ होइन, thank you very much है त भाइ, सधैँ मेरो भिडियो हेरिराख्नु होइन।
हो भन्न।
बेलुका सब्सक्राइबर बढाइदिन्छु भन्दैछ भाइले।
ल म भोलितिर आउँछु ल।
ए ल भाइ ल, म फोन नम्बर छोडिदिइराख्छु त, अहिले त भिडियो पठाइदिनु ल।
ल दाइ म भोलितिर आउँछु। ल मलाई मेसेन्जरमा बाई।
यता पनि देखाइदियो भाइ।
ल आन्टीले राम्रै आन्टीले मलाई बाई बाई गरिदिनु भयो। ल ल ल बाई। मलाई बहुत खुसी लाग्यो आज भेटेर होइन। म यहाँ अर्को पसलमा आएको छु, जस्ट हुन्छ नि यहाँनिर तपाईँहरूले देख्न सक्नुहुन्छ कति धेरै हरियाली छ क्या यतातिर होइन, यता बगान भयो होइन। अनि जस्ट हुन्छ नि यतातिर अस्तिसम्म यति धेरै हरियाली थिएन क्या, मतलब हुन्छ नि सुकेको झारपातहरू मात्रै थियो क्या यतातिर होइन। जस्ट अहिले चाहिँ टोटली हरियाली भएछ क्या है। म तपाईँले उयो हो नि त, यो विन्टर हो नि त, विन्टर सिजनमा होइन सबै विन्टर हुन्छ होइन। अनि जस्ट आमै यतातिर कस्तो दामी ठाउँहरू छ है। ओहो हो, देख्दाखेरि पनि है आँखाले क्याप्चर गरेर लगौँ कि जस्तो लाग्छ क्या मलाई होइन। त्यस्तो दामी ठाउँ लाग्छ क्या मलाई यतातिर होइन। पहिले पहिले हामी यतातिर नि हामी यहाँनिर खोला थियो होइन, त्यहाँनिर हामी पहिले पनि हामी नुहाउन जान्थ्यौँ क्या। अहिले यो ठाउँमा होइन हामी आउन पनि छोडिसक्यौँ क्या। अब कुनै दिन चाहिँ म भिडियो बनाउँदै जानुपर्ने हुन्छ होइन। यहाँ यस्तो जाने बाटोहरू छ क्या, कस्तो दामी। सायद मेरो क्यामेराको कमाल पनि हुनसक्छ होइन। जस मलाई बबाल लाग्छ यो ठाउँ देखेर होइन। फाइनली हाम्रो दाईको पसलमा चाहिँ होइन यस्तो हरियाली सिन हेर्दै खानुको मजा फेरि बेग्लै हुन्छ होइन।
दामी हुन्छ।
दाई तपाईँले यस्तो आइडिया तपाईँलाई कहाँबाट आयो भन्नु त?
यो अहिले आफ्नो
म त हुन्छ नि दाईले यस्तो म कसम साँच्चै ढाँटेको न, दाईको आइडिया चाहिँ हो क्या। टक्कसँगले मान्छेहरू आउँछन् होइन, अनि यहाँनिर बसेर खानु त दिदीहरूलाई पनि खाइरहेको हुन्छ होइन। म त रमाइलो हुन्छ नि त, अर्कै खालको भाइब्स आउँछ होइन। म पनि खान्थेँ कि दाई, तर मसँग अहिले पैसै छैन र पो त यार। म त सक्यो क्या अस्ति नै होइन। अब कुनै दिन आएर दाईकोमा पार्टी हानिदिनु पर्ने हुन्छ हामीहरूले होइन। अनि मेरो सब्सक्राइबरहरू आयो भने पनि यहाँ दाईकोमा खाएर जानु होला, ओपरै दामी बनाउनुहुन्छ क्या। जस्तो यो बुट्टाबारीदेखि यता होइन, अनि यता क्या मलाई मिठा भन्नुहुन्छ भने निकेश पुरीको घर कहाँ हो भनेर दाईलाई सोध्नुभयो भने होइन, दाई ढुक्कसँगले हो क्या भन्नु त?
हो, मजाले।
दाईले तपाईँहरूले म भएको ठाउँमा दाईले लगिदिइहाल्नुहुन्छ क्या, खुसी लाग्छ क्या मलाई होइन। म त दाईहरूसँग बोल्न पाउँदा, हुन त अरू बेला नि बोलिराखिन्छ होइन, र पनि खुसी लाग्छ नि त मलाई। कसले मलाई बोलायो, हो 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 बाई बाई सब्सक्राइबरहरू, बाटोभरि सब्सक्राइबरै सब्सक्राइबर भेट्छ यार। मा कसम मेरो त हुन्छ नि लटरी लाग्यो जस्तो भइरहेछ क्या आजकल होइन। म त जहाँ हेऱ्यो है, ओ दाई बिग फ्यान मात्रै वाला भाइब्स आउँछ नि त, खुसी लाग्छ मलाई है। फाइनली हामी यहाँ जुस पेल्ने दाईलाई पनि हामी यहाँ हेरिरहेछौँ होइन। दाईको चाहिँ यहाँ मिसिन ओभर बवाल तरिकाको मिसिन रहेछ होइन। मैले अस्ति उति पनि आएर यहाँ भिडियो बनाएको थिएँ नि त होइन। अनि ओ दाई, यहाँनिर कति कमाइ हुन्छ तपाईँको दिनमा?
हजुर, घाम भने पनि कमाइ हुन्छ।
कति 2-3 हजार रुपियाँ हुन्छ होला नि त?
2-3 हजार हुन्छ घाम ज्यादा अलिक कम्ती हुन्छ, 400-500 रुपियाँ मात्रै
हुन्छ हो। म पनि आएर पेल्ने, मलाई पनि राख्नुहुन्छ यहाँ?
राख्छु।
कति दिने मलाई स्यालेरी भन्नु त?
स्यालेरी घाम भने पनि तपाईँको 1000-1200 रुपियाँ स्यालेरी हुन्छ।
भोलिदेखि आउँदा हुन्छ होइन?
हजुर,
भोलिदेखि आऊँ जुस पेल्नेमा क्या?
आउनु न।
ल दाइले त मलाई आउन भोलिदेखि 1200 रुपियाँ दिन्छु भन्नुभयो, तर म गर्दिनँ किनभने म स्टुडेन्ट हो नि त, हो किन भन्नु त? सायद रमाइलो म त हुन्छ नि हँसी मजाक गरेको होला दाइले होइन। जुस पेल्न मलाई धेरै मजा लाग्छ, किनभने म बिर्तामोडतिर गएँ भने पनि होइन यस्तो जुस पेल्ने ठाउँमा होइन, दाइ म पेल्छु नि, तपाईँ किन दुःख कष्ट गर्नुहुन्छ होइन, बरु 20-30 रुपियाँ मलाई डिस्काउन्ट गरिदिनु, म पेलिदिन्छु, तपाईँ नपेल्नु क्या। हुन्छ नि तपाईँ पेल्दै नपेल्नु, म आफै गरिदिन्छु भन्दै क्या। अस्ति भिडियो पनि मैले हालेको थिएँ एउटा, त्यो तपाईँहरूले हेर्नुभयो होला होइन, सर्ट क्लिप होला। म त टिकटकहरूमा पनि हालिरहेको हुन्छु नि त, अनि युट्युबमा पनि होइन। त्योहरू पनि के कति लामो भयो त मलाई थाहा छैन, अनि इन्ड गरिदिनु पर्ने हुन्छ, मेरो हल्का फुल्का यहाँ काम छ होइन। अनि म अहिले सायद घर जाइनँ, भरे 7-8 बजीतिर म घर जानुपर्ने हुन्छ होइन। यहाँ हाम्रो एउटा साथी छ नि त, त्यो साथीसँग म गएर पढ्नु पर्ने हुन्छ होइन। कति कुराहरू हुन्छ नि कोरियन भाषाको, त्यो कुराहरू मैले नोटहरू लगेको छुइनँ, जस्तो उसकोबाट मैले नोटहरू लानुपर्ने हुन्छ, अनि प्लस पढ्नु पनि पर्ने हुन्छ होइन। अनि भिडियो के कति लामो भयो त्यो मलाई थाहा नै छैन। अब एडिटिङ हुन्छ, एडिटिङ भरे समथिङ भरेसम्म भइसक्छ होइन। Thanks for watching. के कस्तो लाग्यो भिडियो, च्यानलमा नयाँ हुन्छ भने सब्सक्राइब गरिदिनु होला होइन। अनि बाई बाई, भेट्नुपर्छ नेक्स्ट भ्लगमा है त। बाई बाई केटा हो। अनि इन्स्टाग्रामतिर पनि हेरिदिइराख्नु होला, लिङ्क तल डिस्क्रिप्सनमा छ है त। Bye bye bye.